ओके, यसरी हाम्रो मियोटिक भनेको फर्स्टमा भनेको डिफ्रेन्ट फेजहरू थियो। कुन कुन फेज थियो भनेपछि यहाँ चाहिँ डिफ्रेन्ट फेजहरू दिएको छ। प्रोफेज भनेको फर्स्ट प्रोफेज भनेको मेटाफेज फर्स्ट अनि एनाफेज फर्स्ट र टेलोफेज फर्स्ट भनेर दिएको छ। अनि फर्स्टमा हामीले प्रोफेजको बारेमा पढ्नुपर्छ। प्रोफेज फर्स्ट भनेको is the long phase हो, जुन चाहिँ हाम्रो मियोसिस सेल डिभिजनमा पाइन्छ। यो भनेको प्रोफेज फर्दर डिभाइडेड भनेको पाँचवटा भनेको स्टेजमा के भएको हुन्छ, डिभाइड भएको हुन्छ। फर्स्ट भनेको लेप्टोटिन भयो, जाइगोटिन भयो, त्यसपछि प्यासेटिन भयो, त्यसपछि डिप्लोटिन एन्ड डाइकाइनेसिस भनेर यसरी पाँचवटा भनेको सब स्टेज भनेको प्रोफेज फर्स्टको छ। अब प्रोफेज फर्स्टमा भनेको अघि मैले डायग्राम पनि बुझाएँ तिमीहरूलाई, जसरी भनेको फर्स्ट फेजमा जुन हाम्रो क्रोमोजोमहरू हुन्छ त्यो क्रोमोजोम फाइबरहरूको डेभलप हुन्छ, त्यसै कम्प्लिटली क्रोमोजोम पनि बन्छ र स्प्यान्डल फाइबरको ग्रोथ हुन्छ। स्प्यान्डल फाइबरको काम के हुन्छ, आफूतिर पोलतिर एट्र्याक्सन गर्छ, सेपरेसन गर्ने काम गर्छ। लास्टली टेलोफेजमा सेपरेट हुन्छ र टेलोफेज सेपरेट हुँदा क्रोमोजोम भनेको सिङ्गल पेयरमा हुन्छ, तर यो प्रोसेस पनि सेम हुन्छ। तर लास्टमा भनेको हाफ भनेको यसमा जुन टेलोफेज जुन सेकेन्ड छ त्योमा के हुन्छ, हाफ क्रोमोजोम भनेको डिभाइड भएको हुन्छ। Now be नम्बरमा छ। अब बी नम्बरमा भनेको मेटाफेज वान। The metaphase वानमा के छ भने the nucleus disappear हुन्छ। न्युक्लियस चाहिँ के भएको छ, डिसापियर्स कम्प्लिटली रूपमा भनेको न्युक्लियस चाहिँ डिसापियर हुन्छ मेटाफेज वानमा। अनि फर्मेसन अफ भनेको स्प्यान्डल फाइबर कम्प्लिट भनेको लाइक the mitosis sale डिभिजनमा हुन्छ। यहाँ हेर सबैले, मेटाफेज भनेको वानमा जुन छ यसमा के हुन्छ भनेको न्युक्लियस चाहिँ डिसापियर भएको हुन्छ। जुन यो क्रोमोजोमहरू न्युक्लियसमा थियो त्यो न्युक्लियसमा डिसापियर भएपछि कम्प्लिटली भनेको क्रोमोजोमहरू पनि बन्ने काम गर्छ। अनि फर्मेसन अफ स्प्यान्डल फाइबर पनि फर्मेसन भएको पाइन्छ। The overlap chromosome comes to the equatorial plane. अब इक्वेटोरियल प्लेनमा भनेको मेटाफेज हुन्छ। यो मेटाफेजमा भनेको ओभरल्याप गर्छ, यो क्रोमोजोमहरू जुन छ ओभरल्याप गर्छ इक्वेटोरियल प्लेनमा एरेन्ज हुनको लागि। त्यसपछि अर्को जुन छ हाम्रो एनाफेज, एनाफेजको कुरा जहाँ पनि चाहिँ स्प्यान्डल फाइबर टोटली भनेको ग्रोथ भएपछि त्यो स्प्यान्डल फाइबरले क्रोमोजोमहरूले आफ्नो पोलतिर अट्र्याक्सन गर्छ, त्यसपछि सेपरेट गर्ने काम गर्छ। त्यति कुरा याद राख्नु। र डायग्राम पनि एनाफेजको मैले यहाँ दिएको छ। एनाफेज भनेको फर्स्ट, एनाफेज भनेको सेकेन्ड दिएको छ, जहाँ चाहिँ के गरेको छ कम्प्लिटली जुन क्रोमोजोमहरू स्प्यान्डल फाइबरले एट्र्याक्सन गरेपछि सेपरेट गर्ने काम गरेको छ। त्यति बुझ्दा पनि इनफ हो। अनि त्यसपछि एनाफेज फर्स्टमा के छ, the overlap, overlap भनेको एकअर्कासँग ओभरल्याप गर्ने, ओभरल्याप भनेको जस्तै भनेको ओभरल्याप भनेको जस्तै भनेको मैले एउटा क्रोमोजोम बनाएँ होइन, सिङ्गल क्रोमोजोम बनाएँ। अब यो क्रोमोजोम ओभरल्याप क्या, यो क्रोमोजोमको जुन क्रोमेटिन हुन्छ, क्रोमेटिन फाइबर, क्रोमेटिन सेन्टरहरू, यो क्रोमोजोम र यो क्रोमोजोमको सोमेटिक क्रोमेटिकहरू जुन छ एकअर्कासँग भनेको ओभरल्याप गर्छ, मिक्स गर्ने काम गर्छ, त्यसलाई भनेको ओभरल्याप भन्ने गरिन्छ। ओभरल्याप क्रोमोजोम सेपरेट फ्रम भनेको इच अदर, यिनीहरू क्रोमोजोमहरू भनेको एनाफेजमा के भएको छ, एनाफेजमा एनाफेज फर्स्ट र एनाफेजमा टू हेर्ने हो भने यो क्रोमोजोमहरू ओभरल्याप भएर त्यसपछि सेपरेट हुने काम गर्छ। स्पेन्डल फाइबरले यसलाई सेपरेट गरिहाल्छ। यसरी ओभरल्याप भनेको क्रोमोजोम, यो अर्को क्रोमोजोम र अर्को क्रोमोजोमको जुन हुन्छ क्रोमेटिन फाइबरहरू त्यो एकअर्कासँग ओभरल्याप हुन्छ। अनि स्पेन्डल फाइबर भनेको कन्ट्र्याक्ट टुवार्ड्स the पोलतिर हुन्छ। स्पेन्डल फाइबरहरू कन्ट्र्याक्ट हुन्छ। स्पेन्डल फाइबर कन्ट्र्याक्ट भनेको जुन क्रोमोजोमहरू छ त्यो क्रोमोजोमले स्पेन्डल फाइबरले आफूतिर कन्ट्र्याक्ट गरेर क्रोमोजोमहरूले सेपरेट गर्ने। जस्तै यो क्रोमोजोम छ, यो क्रोमोजोम अब स्पेन्डल फाइबर धागो छ भने यो बिचमा भनेको सेपरेट भयो भने छुटिन्छ नि त, दुईवटा डाउटर सेल बन्छ। यसरी छुट्याउने काम गर्छ स्पेन्डल फाइबरले। Separated chromosomes are pulled towards the pole. जुन सेपरेट क्रोमोजोमहरू छ त्यसले पुल भन्ने गर्छ, पोलतिर गर्ने काम गर्छ। Now telophase भनेको जुन हाम्रो लास्टको फेज टेलोफेज हो, यो टेलोफेजमा लास्टमा के हुन्छ भनेको अब सेपरेट भएपछि त्यो क्रोमोजोमहरू छुट्टिएर दुईवटा डाउटर सेलमा कन्भर्ट भएको हुन्छ। Okay, now The double stranded chromosome reach the double strand chromosome भनेको यो जुन छ यो सिङ्गल स्ट्र्यान्ड भएको हुन्छ, डबल क्रोमोजोम स्ट्र्यान्ड भएको यसैमा भनेको दुईवटा क्रोमोजोमको फर्मेसन भएको, यसलाई डबल क्रोमोजोम भनिन्छ, यसलाई भनेको सिङ्गल क्रोमोजोम भनेर बुझ्नुपर्छ स्ट्र्यान्ड भनेर। The double strand भनेको क्रोमोजोम, यो double strand chromosome reach the poles, जुन पोल छ सेन्ट्रोमियरको पोल, स्पिन्डल फाइबरमा जुन सेन्ट्रोमियरको पोल छ त्यहाँ भनेको पुग्ने काम गर्छ र formation of two haploid daughter cell nuclei takes भनेको प्लेस। यसरी टेलोफेजमा हेर्ने हो भने यो भनेको डबल भनेको स्ट्र्यान्ड, डबल स्ट्र्यान्ड के भएको छ, क्रोमोजोम भएको छ। यो डबल स्ट्र्यान्ड the क्रोमोजोममा के हुन्छ, जुन स्पिन्डल फाइबर छ त्यो स्पिन्डल फाइबर चाहिँ डिसएपियर भएपछि यो स्पिन्डल फाइबरले छुट्याउने काम भनेको एनाफेजमा गर्यो। त्यसपछि यो डबल स्ट्र्यान्ड अफ the क्रोमोजोमहरू छुटेपछि यो दुईवटा भनेको डटर सेलमा यहाँ कन्भर्ट हुन्छ यो टेलोफेजमा। Now next point छ अब स्पिन्डल फाइबर्स डिसएपियर भन्छ, स्पिन्डल फाइबर त्यसपछि टेलोफेजमा हराइहाल्छ, डिसएपियर भइहाल्छ। किन हुन्छ, अब स्पिन्डल फाइबरको काम छैन, अब न्युक्लियरहरू त्यो सेपरेट भएपछि त्यहाँ भनेको अर्को न्युक्लियरहरू पनि काम डिभाइड हुनको लागि फेरि फर्दर फोर हेप्लोइड सेलमा डिभाइड हुन्छ। Spindle fiber disappear but the cell is not followed by karyokinesis. सेलले काइरोकाइनेसिसले follow गर्दैन स्पिन्डल फाइबर चाहिँ डिसएपियर भएपछि। हाम्रो अघि म्युटिक भनेको फर्स्ट थियो, म्युटिक फर्स्टमा हामीले डिस्कस गरेको थियो। अब चाहिँ म्युटिक भनेको सेकेन्डको कुरा आउँछ। म्युटिक सेकेन्डमा के आउँछ भनेपछि म्युटिक भनेको second, meiotic second is also known as the meiotic mitosis cell division भनिन्छ। म्युटिक माइटोसिस सेल डिभिजन भन्छ। म्युटिक भनेको फर्स्टमा जुन चाहिँ हाम्रो डिफ्रेन्ट भनेको स्टेजहरू थियो, त्यो हाम्रो जुन स्टेजहरूमा telophase first, anaphase first, metaphase first, यसरी गरेर टेलोफेज भनेको फर्स्ट र सेकेन्ड दुवै कुरा आएको थियो। अब म्युटिक भनेको सेकेन्डमा जुन म्युटिक सेकेन्डलाई के पनि भनिन्छ, म्युटिक भनेको माइटोसिस सेल डिभिजन भनिन्छ। Because किन भनिन्छ, because the prophase second and metaphase second, anaphase second and telophase second are very similar to the respective stage of the mitosis cell division. Meiotic भनेको सेकेन्डलाई के पनि भन्ने गरिन्छ, म्युटिक भनेको माइटोसिस सेल डिभिजन भनिन्छ। किन भनिन्छ, किनभने जुन डिफ्रेन्ट स्टेजहरू थियो नि, प्रोफेज, मेटाफेज, एनाफेज हो, त्यो प्रोफेज मेटाफेजको सेकेन्ड जुन स्टेजहरू छ त्यो सिमिलर रिस्पेक्टिभ भनेको सिमिलर हुन्छ। कोसँग सिमिलर भएको हुन्छ, माइटोसिस सेल डिभिजनसँग सिमिलर भएको हुन्छ। भनेपछि एनाफेज र मेटाफेजमा जुन जुन प्रोसेसहरू सेल डिभिजन स्टेजहरू थियो त्यो चाहिँ सिमिलर हुन्छ माइटोसिस सेल डिभिजनमा। त्यही भएर म्युटिक भनेको सेकेन्डलाई के पनि भनिन्छ, माइटोसिस सेल डिभिजन पनि भन्ने गरिन्छ। नाउ अब सिग्निफिकेन्स अफ म्युसिस सेल डिभिजनको सिग्निफिकेन्स। हाम्रो फर्स्ट सिग्निफिकेन्स जुन माइटोसिसमा के थियो, सेलको ग्रोथ गर्ने काम थियो, डेभलपमेन्ट गर्ने काम थियो। त्यसपछि भनेको डेथ सेलहरूलाई, ड्यामेज सेलहरूलाई रिकभरी, न्यू सेल बनाउने काम गरेको थियो। त्यसपछि इन्जुरी भएको ठाउँलाई इन्जुरी रिकभरी गर्ने काम थियो। त्यो चाहिँ इम्पोर्टेन्ट चाहिँ हाम्रो माइटोसिस सेल डिभिजनमा थियो। अब म्युसिस सेल डिभिजन भनेको हाम्रो सेक्स सेल जुन लिभिङ अर्ग्यानिजम भएको सेक्स सेल हुन्छ त्यसको इम्पोर्टेन्सहरू किन छ भनेपछि meiosis is responsible for the formation of cell, sex cell or gametes that are responsible for sexual reproduction. Meiosis जुन एउटा प्रोसेस छ सेल डिभिजन, यसले के रिस्पोन्सिबल गर्छ भनेपछि for the formation of the sex cell, sex cell बनाउने काम गर्छ। म्युसिस सेल डिभिजनबाट सेक्स सेल बनाउने काम गर्छ, जुन चाहिँ फिमेलमा भनेको ओभरीमा भनेको सेक्स सेल बनाउने काम गर्छ र मेलमा भनेको टेस्टिसमा बनाउने काम गर्छ। म्युसिस सेल डिभिजन प्रोसेसबाट मात्रै सेक्स सेलको फर्मेसन हुने काम गर्छ अथवा ग्यामेट बन्छ। That are responsible for sexual reproduction. त्यसैले म्युसिस जुन सेल डिभिजन छ यसले रिस्पोन्सिबल गर्छ सेक्सुअल रिप्रोडक्सन अथवा सेक्सुअल सेल डिभिजन बनाउनको लागि रिस्पोन्सिबल कसको काम हुन्छ, म्युसिस सेल डिभिजनको काम हुन्छ। So meiosis cell division is also known as के पनि भन्ने गरिन्छ, यसलाई जर्म सेल पनि भन्ने गरिन्छ अथवा सेक्स सेल पनि भन्ने गरिन्छ। नाउ सेकेन्डमा छ it activates the genetic information for the development of sex cell. यसले के गर्छ, activates the genetic information. जुन जेनेटिक इन्फर्मेसन हुन्छ अथवा प्यारेन्ट सेलमा भएको जुन जिन सम्बन्धी जेनेटिक इन्फर्मेसनहरू हुन्छ अथवा मेल र फिमेलमा जेनेटिक इन्फर्मेसनबाट जुन सेक्स र सेक्स सेलहरूमा ओभा र स्पर्महरू हुन्छ, त्यसमा भनेको डिफ्रेन्ट भनेको जेनेटिक इन्फर्मेसन बोकेर त्यो क्रोमोजोमहरू आएको हुन्छ। अब जेनेटिक इन्फर्मेसन जस्तै भनेको सेम क्रोमोजोम भयो भने, एक्स एक्स क्रोमोजोम भयो भने त्यहाँ भनेको गर्ल्सको बर्थ हुने चान्स हुन्छ, बर्थ नै हुन्छ। त्यसपछि एक्स र वाइ जुन हुन्छ, एक्स र why chromosome भयो भने त्यहाँ चाहिँ बोयको बर्थ हुने काम गर्छ। अब यसमा के हुन्छ भने जेनेटिक इन्फर्मेसन क्यारी गर्छ। जेनेटिक इन्फर्मेसन भनेको जुन आमा र बुवामा भएको क्यारेक्टरहरूलाई बोकेर पनि आउँछ त्यो क्रोमोजोमहरू हो। अब यो मियोसिस सेल डिभिजनले के गर्छ? It activates गर्छ, यसले हेल्प गर्छ genetic information for the development of the sex सेलमा and deactivates the sporophytic information। यसले एक्टिभेट गर्छ जेनेटिक इन्फर्मेसनलाई, जुन जिन आमा बुवाको इन्फर्मेसन क्यारेक्टरहरू छ त्यो चाहिँ एक्टिभेट गर्ने काम गर्छ सेक्स सेलहरूमा। अनि त्यसपछि डिएक्टिभेट गर्छ कसलाई? स्पोरोफाइटिक भनेको इन्फर्मेसनलाई डिएक्टिभेट गर्ने काम गर्छ, एक्टिभेट हुन दिँदैन स्पोरोफाइटिक सेललाई। नेक्स्ट इम्पोर्टेन्ट छ हाम्रो, it is the important because the chromosome number double after fertilization। यो चाहिँ इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने क्रोमोजोम नम्बर चाहिँ फर्टिलाइजेसन भएपछि डबल हुने हुन्छ। जस्तै फर्टिलाइजेसन भएपछि डबल हुन्छ। फर्टिलाइजेसन कहाँ हुन्छ भने चाहिँ फिमेलको बडीमा हुन्छ। जब भनेको स्पर्म इन्टर गरेपछि ओभा र स्पर्महरू मिक्स हुँदाखेरि त्यहाँ चाहिँ फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन हुनको लागि जुन नम्बर अफ भनेको नम्बर जुन के हुन्छ डबल हुने काम गर्छ। यसरी हाम्रो मियोसिस सेल डिभिजनको डिफ्रेन्ट इम्पोर्टेन्सहरू छ, जहाँ चाहिँ सेक्स सेलमा इम्पोर्टेन्ट भएको हुन्छ, जेनेटिक इन्फर्मेसनहरूलाई ट्रान्सफर गर्ने, एक्टिभेट गर्ने काम गर्छ। अनि त्यसपछि सेक्स सेलहरूको रिप्रोडक्सन गर्ने काम गर्छ। अनि इम्पोर्टेन्स, अर्को इम्पोर्टेन्स छ जुन चाहिँ फर्टिलाइजेसन गर्दाखेरि डबल नम्बर क्रोमोसोम बनाउने काम गर्छ। They are the most important in the cell division। Different टाइपको सेल डिभिजनहरूको इम्पोर्टेन्ट रहेको पाइन्छ। Now difference between of the mitosis cell division and meiosis cell डिभिजनको difference between दिएको छ। अब हामी माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजन भनेको के हो, यसको डिफ्रेन्ट स्टेजहरू पनि भयो, सिग्निफिकेन्सहरू पनि भयो, त्यसपछि माइटोसिस सेल डिभिजनको इम्पोर्टेन्सहरू, त्यसपछि मियोसिस सेलहरू। अब यसमा भनेको यो फ्लो चार्ट छ जुन चाहिँ क्लियरली रूपमा पनि दिएको छ। अब एकुरेन्स भनेको कहाँ पाइन्छ? माइटोसिस सेल डिभिजनको एकुरेन्स भनेको mitosis occurs in all organism except viruses अथवा germ cell। Mitosis cell division भनेको लिभिङ अर्ग्यानिजमको बडीमा सबै अर्ग्यानिजमहरूको सेलहरू चाहिँ माइटोसिस सेल डिभिजनमा पाइन्छ, तर एक्सेप्ट कुन बाहेक भाइरसेस सेल अथवा भनेको सेक्स सेल बाहेकमा सबै सेलहरूमा माइटोसिस सेल डिभिजन भएको पाइन्छ। Now meiosis sale जुन छ, meiosis cell division occurs in भनेको एनिमल्समा पाइन्छ एन्ड प्लान्ट्समा पाइन्छ। मियोसिस सेल डिभिजन भनेको एनिमल्स र प्लान्ट, एनिमल्स र प्लान्ट भनेको ह्युमनमा पनि पाइन्छ, त्यो भनेको मियोसिस सेल डिभिजनमा पाइन्छ। अनि सेल it produces भनेको अब माइटोसिस र मियोसिस सेल डिभिजनमा कुन कुन सेलहरू प्रड्युस गर्न सकिन्छ? Mitosis cell division create somatic cell। Mitosis cell डिभिजनले के क्रिएट गर्छ, बनाउने प्रड्युस गर्छ? Somatic sale. Somatic cells भनेको जर्म सेल बाहेक हाम्रो बडीमा जति पनि सेलहरू छ, नर्भ सेलहरू भयो, त्यसै गरी ब्रेन सेलहरू भयो, स्किन सेलहरू भयो, डिफ्रेन्ट हरेक बडीको जुन सेलहरू छ सबै भनेको माइटोसिस सेलभित्र पर्छ। ओके,